हरे कृष्ण। हजुरहरूलाई यस प्रातकालीन कक्षामा स्वागत छ। आज पनि हामी सदाको झैँ श्रीपाद मध्वाचार्यको जीवनी र उहाँको लीला देखि आज हामी चर्चा गर्न गइरहेको छौँ। भगवद् गीतामा भगवान भन्नुहुन्छ, मच्चित्ता मद्गता प्राण बोधयन्तः परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च। भगवानले यो श्लोकमा भन्नुहुन्छ, मेरो भक्तहरू चाहिँ जहिले तुष्यन्ति र रमन्ति, रमाउँछन् रे अनि तुष्ट हुन्छन् रे। केमा? मच्चित्त मद्गत प्राण बोधयन्तः परस्परम, मेरो बारेमा चिन्तन गरेर, मेरो बारेमा चर्चा गरेर, भक्तको सङ्गमा, वैष्णवहरूको सङ्गमा रहेर जब मेरो भक्तहरू मेरो बारेमा चिन्तन गर्छन्, चर्चा गर्छन्, त्यसमा के गर्छन् रे? तुष्यन्ति च रमन्ति च गर्छन् रे। अब भगवान भनेपछि भगवानको भक्तहरूको बारेमा नै पनि आइहाल्छ। अनि केही दिनदेखि हामी श्रीपाद मध्वाचार्यको बारेमा सुन्दै आउँदैछौँ, प्रयास गर्दै आउँदैछौँ, सुन्न प्रयास गर्दै आउँदैछौँ। अब हामी चाहिँ तुष्यन्ति च रमन्ति च छौँ कि छैनौँ थाहा छैन, जे भए पनि मध्वाचार्यको जीवनी, उहाँको पास्ट टाइम सबै ट्रान्सेन्डेन्टल छ। हामीले त फिल नगरे पनि, हामी त्यसमा रमाउनु नसके पनि, तुष्ट हुनु नसके पनि त्यो के गर्नुपर्छ हामीले? ननस्टप हामीले निरन्तर रूपले श्रवण गरिरहनुपर्छ। श्रीमद् भागवतममा एउटा श्लोक छ, तदस्मसारं हृदयं बतेदं यद्गृह्यमाणैर्हरिनामधेयै न विक्रियेताथ यदा विकारो नेत्रे जलम गात्र रुहेषु हर्ष। एकदम यो इम्पोर्टेन्ट श्लोक हो, एकदम राम्रो श्लोक छ। यो श्लोकले के भन्छ? तदस्मसारं हृदयं बतेदम, उसको हृदय के अरे अश्मसारम, तद अश्म, अश्म भनेको ढुङ्गा, पत्थर, उसको ढुङ्गाको हृदय छ अरे। कसको हृदय? तदस्मसारम हृदयं बतेदम यद्गृह्यमाणैर हरिनाम ध्येय न विक्रियेताथ यदा विकारो। जब उसको जसले चाहिँ जब भगवानको नाम सुन्छ नि, श्रवण गर्छ अथवा उच्चारण गर्छ, उच्चारण गर्दाखेरि न विक्रियेताथ यदा विकारो, जब उसको आँखामा आँसु झर्दैन अरे, नेत्रे जलम गात्र रुहेशु हर्ष, जसले चाहिँ जब भगवानको नाम लिँदाखेरि आँखादेखि आँसु झर्दैन अरे, उसको चाहिँ के अरे हृदय पत्थरको बनेको छ अरे, ढुङ्गाको बनेको छ अरे। अनि यहाँ हरिनाम भगवानको नाम चाहिँ यति शक्तिशाली, यति पावन, उच्चारण गर्दै के हुँदो रहेछ? आँखादेखि अश्रु झर्दो रहेछ। तर हाम्रो हृदय पत्थरको हुनाको कारणले हाम्रो आँखादेखि चाहिँ आँसु झर्दैन अरे। अनि प्रभुपादले पनि के भन्नुहुन्थ्यो, भगवानको नाम भनेको, भगवानको यो महिमा गुण कीर्तन भनेको चाहिँ औषधि जस्तै हो। औषधि जस्तै हामीलाई नमिठो लाग्न सक्छ। अफन के हुन्छ, औषधि अर्ती र ओखती तितो हुन्छ भनेर भन्छन्। राम्रो उपदेश मिठो हुँदैन कति। अनि त्यसैले हामीलाई मिठो नलाग्ला, सुगर क्यान्डीसँग उहाँले तुलना गर्नुहुन्थ्यो। यो हरिनाम भगवानको नाम चाहिँ के सक्खर अथवा मिश्री जस्तो गुलियो छ अरे। तर अहिले हामी कन्डिसन स्टेटमा, बद्ध अवस्थामा छौँ। त्यसैले हामीले के लाग्छ, हामीलाई जन्डिस लागेको छ। त्यसैले जब सक्खर खान्छौँ अथवा मिश्री चुस्छौँ तितो लाग्छ। त्यही पनि हामीले के गर्नुपर्छ, नन स्टप प्रतिदिन हामीले त्यो सक्खर अथवा त्यो मिश्री चुसेको चुसे चुसेको चुसे गर्नुपर्छ। चुसेको चुसे गऱ्यो भने के हुन्छ, त्यो जन्डिस एक दिन के हुन्छ, त्यो हामीलाई छोडेर जान्छ अथवा हामी यो बद्ध अवस्थादेखि हामी मुक्त हुन्छौँ। त्यसैले म हजुरहरू प्रत्यक्ष के भन्नु रसमयी ढङ्गले म मध्वाचार्यको बारेमा एक्सप्लेन गर्नु सकिरहेको छुइनँ होला, त्यही पनि हजुरहरू पेसेन्ट एकदम धैर्यपूर्वक सुनिदिनु होला। हिजो हामी कहाँ पुगेको थियौँ? श्रीपाद मध्वाचार्य तिरुवनन्तपुरम जानुभयो, त्यहाँ तिरुवनन्तपुरम केरला जानुभयो। अनि त्यहाँ विद्याशङ्कर भन्ने मायावादीलाई त्यहाँदेखि श्रृङ्गेरी मठ आउनुभयो। श्रृङ्गेरी मठमा विद्याशङ्कर भन्ने श्रृङ्गेरी मठको मठाधीशलाई उहाँले वाद विवादमा हराउनु भयो मायावादी। अनि त्यसपछि रामेश्वरममा उहाँ बस्नुभयो, केही समयसम्म बस्नुभयो रामेश्वरम। रामेश्वरमपछि भन्नुभएको छ श्रीरङ्गम आउनुभयो। श्रीरङ्गममा आउनुभयो, जुन स्थान चाहिँ श्री सम्प्रदायहरूको के हो, हेड क्वार्टर हो। अनि त्यहाँ पनि आएर त्यहाँको वैष्णव भक्तहरू, श्री सम्प्रदायको वैष्णव भक्तहरूसँग शास्त्रदेखि चर्चा गर्नुभयो। अनि रङ्गनाथ भगवानको प्रतिदिन उहाँले दर्शन गर्नुभयो, पूजा गर्नुभयो भनेर भनिन्छ। अनि त्यसपछि श्रीरङ्गमपछि उहाँ श्री मुष्णम दण्डतीर्थ भन्ने ठाउँमा जानुभयो। श्री मुष्णम खासमा चाहिँ उहाँ जानुभन्दा अगाडि त्यो स्थानको नाम चाहिँ श्री मुष्णम मात्रै थियो, दण्डतीर्थ थिएन। उहाँ गएपछि दण्डतीर्थ भयो। अब कसरी भयो अब हामी सुन्छौँ। जब त्यहाँ जानुभयो मध्वाचार्य, उहाँ चाहिँ के गर्नुहुन्थ्यो, भिक्षा अटन गर्नुहुन्थ्यो। भिक्षा अटन गर्नुहुन्थ्यो मध्वाचार्य। अनि एउटा घरमा जाँदाखेरि घर खाली थियो, माताजी हुनुहुन्न थियो, टाढोदेखि कुवादेखि पानी बोकेर आउँदै हुनुहुन्थ्यो। अनि माताजी गर्भवती हुनुहुन्थ्यो, अनि घरमा पतिदेव हुनुहुन्न थियो अरे, बाहिर कतै जानुभएको थियो अरे। अनि त्यसपछि मध्वाचार्य वेट गर्नुभयो अरे। अनि माताजी आइपुग्नु भयो पानी ल्याएर, अनि क्षमा याचना गर्नुभयो, मलाई माफ गरिदिनुहोस्, म टाढोदेखि पानी लिएर आउँदै थिएँ, अनि म अशक्त छु यतिखेर, मेरो पतिदेव पनि हुनुहुन्न भनेर भन्दाखेरि, किनकि पानी लिनुको लागि टाढो जानुपर्छ, मलाई ढिलो भयो, तपाईँलाई पर्खिनु पर्यो, स्वामीजी मलाई माफ गरिदिनुहोस् भनेर यसरी भन्दाखेरि, ए त्यस्तो तिमीलाई अप्ठ्यारो छ, अनि यहाँको गाउँको सबै निवासीहरूलाई यस्तै यही अप्ठ्यारो छ भनेर त्यसरी भन्नुभयो अरे माताजीले। अनि त्यसो भने म तिमीहरूलाई केही प्रदान गर्छु, खासमा भिक्षा अटन गर्न आउनु भएको थिएन, उहाँले दिएर चाहिँ जानुभयो। उहाँले आफ्नो दण्डले के गर्नुभयो अरे, भुइँमा एकचोटि यसरी हान्नुभयो अरे, जोडले हान्नुभयो अरे। अनि त्यहाँ एउटा ठुलो तीर्थ भयो अरे, ठुलो तीर्थ भयो। अनि त्यहाँ पानी पनि आयो अरे। अनि त्यो दिनदेखि त्यो गाउँको निवासीहरूले त्यहीँ त्यही कुण्डदेखि त्यही तीर्थदेखि पानी निकाल्न थाले। अनि किनकि मध्वाचार्यको दण्डबाट बनेको त्यो तीर्थ हो, त्यसैले दण्ड तीर्थ भनेको। अनि त्यसपछि दण्ड तीर्थदेखि श्री मुष्णमको दण्ड तीर्थदेखि उहाँ अगाडि बढ्नुभयो, अगाडि बढ्नुभयो। अनि एउटा ठाउँमा आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ धेरै पण्डितहरूको, धेरै साधु सन्तहरूको उहाँ केमा यस्तो वासस्थानमा आउनुभयो अरे, आइपुग्नुभयो अरे। अनि त्यहाँ चाहिँ सबै, अनि उहाँ एकदम बच्चैदेखि उहाँ फेमस हुनुहुन्थ्यो, एकदम उहाँको के थियो, ख्याति थियो मध्वाचार्यको। 8 वर्ष 10 वर्षमा सन्यास लिएको, अनि पण्डित बच्चैदेखि कति शास्त्र त गर्नुभएको बच्चामै, अनि एकदम के हुनुहुन्थ्यो, फेमस हुनुहुन्थ्यो अरे, प्रख्यात हुनुहुन्थ्यो। अनि जब त्यो स्थानमा आउनुभयो, त्यहाँको साधु सन्तहरूले पनि सुनेको थिए, त्यहाँको पण्डितहरूले पनि सुनेको थिए मध्वाचार्यको बारेमा अथवा पूर्ण प्रज्ञ तीर्थको बारेमा। अनि त्यसपछि उनीहरूले, तपाईँ यत्रो महान पण्डित हुनुहुन्छ, तपाईँ कृपा गरेर हामीलाई ऐतरेय उपनिषददेखि हामीलाई के गर्नुहोस्, केही हामीलाई उपदेश दिनुहोस्, हामी श्रवण गर्न चाहन्छौँ, हजुरको विद्वत्ता देख्न चाहन्छौँ भनेर त्यसरी रिक्वेस्ट गरे अरे। अनि भनेको छ मध्वाचार्यको चाहिँ फेभरेट ग्रन्थहरूमा ऐतरेय उपनिषद थियो अरे। अनि उहाँले एकदम मजाले उच्चारण गरेर एक्सप्लेन गर्नुभयो अरे। सबैजना एकदम के भयो, प्रभावित भयो। तर त्यो साधु सन्तहरूको त्यो के छ, ग्रुप छ नि, ग्रुपको लिडरलाई चाहिँ कस्तो ईर्ष्या भयो अरे, जलन भयो अरे। अनि त्यसपछि उसले यस्तो त होइन त, यो त यस्तो यस्तो पो त भनेर आफ्नै व्याख्या गर्न थाल्यो अरे। अनि त्यसपछि मध्वाचार्यले केही डिस्टर्ब नमानिकन खासमा यस्तो होइन, यो यस्तो यस्तो हो, यस्तो यस्तो हो, शास्त्रमा जस्तै वेदमा वेदको प्रत्येक शब्दको तिनवटा अर्थ निकाल्न सकिन्छ भनेर भन्नुभयो अरे, प्रत्येक शब्दको। अनि वेदको तिनवटा, महाभारतको प्रत्येक शब्दको 10वटा अर्थ र विष्णु सहस्र नामको 100वटा अर्थ निकाल्न सकिन्छ प्रत्येक शब्दको। अनि त्यसपछि त्यो पण्डितले के भन्यो, यस्तो त हुनै सक्दैन, तिमीले आफै के भन्छ कन्कक्ट गरेर तिमी आफै भन्दैछौ भनेर भन्दाखेरि ल हुन्छ नि त, अब शास्त्रार्थ गरौँ, विवाद गरौँ भनेर यसरी च्यालेन्ज गरेर हुन्छ भनेर मध्वाचार्यलाई मान्नुभयो अरे। अनि ल विष्णु सहस्रनामको भगवान् विष्णुको सहस्र भनेको हजार, विष्णु सहस्रनाममा चाहिँ भगवान्को 1000 नाम छन्। अनि ल ठिक छ, तिमी विष्णु सहस्रनाम, हामी विष्णु सहस्रनामलाई के बनाऊँ, यो विवाद गर्ने पुस्तक बनाऊँ, ल ग्रन्थ बनाऊँ भनेर। अनि ल अब म तिमी सुरु गर, तिमीले भन्यौ एउटा शब्द लिएर 100वटा अर्थ निकाल्न सकिन्छ भनेर भन्यौ, मिनिङ निकाल्न सकिन्छ भन्यौ, ल सुरु गर न त भनेर त्यो पनि गर्नु सक्दैन भनेर गर त लु भनेर यसरी च्यालेन्ज गरे अरे। अनि मध्वाचार्यले के भन्नुभयो, ठिक छ म गर्छु, तर एउटा शर्तमा, म प्रत्येक शब्दलाई 100वटा मिनिङ दिएर तिमीलाई देखाउँछु, तिमीले के गर्नुपर्छ, त्यो सबै 100वटा मिनिङ सुन्नुपर्छ अनि मेरो पछि पछि दोहोऱ्याउनुपर्छ भनेर यसरी भन्नु पऱ्यो। अनि उहाँ सबसे सुरुको शब्द विश्व, भगवानको नाम विश्व भनेर लिनुभयो। अनि विश्वलाई एक्सप्लेन गर्नुभयो सबसे सुरुमा। विश्व शब्दको फर्स्ट मिनिङ के हो, किनकि भगवान यो भौतिक क्रिएसन अथवा विश्वमा छिर्नुहुन्छ, त्यसैले उहाँको नाम हो विश्व, यो एक। अनि अर्को विश्वभरि उहाँ व्याप्त हुनुहुन्छ, त्यसैले उहाँको नाम हो विश्व, यो दुई। किनकि उहाँलाई गरुडले धारण गर्छ, त्यसैले उहाँको नाम हो विश्व, यो तीन भनेर यसरी भन्दै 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 5वटा 6वटा 7वटा 8वटा पुर्याइदिनु पऱ्यो 1000वटा, एउटा मात्रै शब्दको। अनि त्यसपछि त्यो पण्डित अब के गरौँ के गरौँ, अब याद गरेर सुनेर याद गरेर दोहोरा भनेको छ। अनि त्यसपछि उसले सबै बिर्स्यो, अगाडि बढ्दै जान्छ पछाडि सबै बिर्स्यो। अनि त्यसपछि ल भयो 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 भनेर उसले हार मान्यो। अनि मध्वाचार्यको शरण लियो अनि माफ माग्यो। अनि त्यसपछि मध्वाचार्य त्यहाँदेखि अगाडि बढ्नुभयो। म सबै लीलाहरू त अब भन्दिनँ, अब म सोचिरहेको थिएँ आज अन्तिम दिन हुन्छ भनेर, भोलि पनि सकिन्छ जस्तो लाग्दैन, त्यसैले म जति सक्दो सर्टकट सर्टकट गर्छु। अनि उहाँले यसरी साउथ इन्डियाभरि, साउथ इन्डियामा, केरलामा, आन्ध्रामा, तमिलनाडुमा उहाँले विभिन्न स्थान, ठुलो ठुलो स्थानमा गएर मायावादीहरूलाई, जैनहरूलाई, नास्तिकवादीहरूलाई, शून्यवादीहरूलाई, धेरैलाई के गर्नुभयो, उहाँले वाद विवादमा हराउनु भयो शास्त्रार्थमा। अनि धेरैलाई वैष्णव बनाउनु पनि भयो। अनि सबै गरिसकेपछि उहाँ फेरि पुनः उडुपीमा आउनुभयो। अनि उडुपीमा आएपछि केही समय बिताउनु भयो। अनि त्यसपछि आफ्नो गीता भाष्य भन्ने उहाँले कमेन्ट्री लेख्नु भएको छ गीतामाथि, श्रीमद् भगवद् गीतामाथि श्रीपाद मध्वाचार्यले त्यतिखेरै लेख्नुभयो। सबै यो दिग्विजय, यो साउथ इन्डियाको दिग्विजय गरेर आएपछि आफ्नो भाष्य लेख्नुभयो, गीता भाष्य, श्रीमद् भगवद् गीतामाथि उहाँको टीका अहिले पनि हामी पाउन सक्छौँ, लेख्नुभयो। अनि त्यसपछि 7 वर्षपछि, सन्यास लिएको 7 वर्षपछि भनेको छ, सन्यास लिएको 7 वर्षपछि उहाँ चाहिँ के सोच्नुभयो, अब म बद्रीनाथ जान चाहन्छु भनेर उहाँले प्लान गर्नुभयो। अनि आफ्नो गुरुदेवको नाम के थियो? आफ्नो गुरुदेव मैले पनि बिर्सेर सोधेको तपाईँलाई, अच्युत प्रेक्षा, अच्युत प्रेक्षालाई उहाँले आज्ञा माग्नुभयो, गुरुदेव मलाई हजुरको अनुमति चाहियो, अनुमति दिनुहोस् कि म अब बद्रीनाथ जान्छु भनेर। बद्रीनाथ कहाँ हो? South, north. अनि उहाँहरू को उडुपी कहाँ हो? उता पुरा साउथ। कति दिन लाग्छ भन्नुभएको थियो? 3 महिना भन्नु होइन, हिँड्दै हिँड्दै रामानुजाचार्य पनि हिँड्दै हिँड्दै बद्रीनाथ जानुभएको थियो, कश्मीर जानुभएको थियो। कश्मीरकै भनेपछि यस्तै अलमोस्ट एप्रोक्सिमेटली 3 महिनै लाग्छ। अनि त्यसपछि हुन्छ, गुरुदेवले पनि आज्ञा दिनुभयो, उहाँ निस्किनुभयो। अनि निस्किँदाखेरि गुरुदेवले सत्यतीर्थ लगायत अरू शिष्यहरूलाई पनि पठाउनु भयो। सत्यतीर्थ चाहिँ कसैले भन्छन् अच्युत प्रेक्षको शिष्य हो, कसैले भन्छन् मध्वाचार्यकै पूर्ण प्रज्ञकै शिष्य हो भनेर भन्छन्। जे भए पनि सत्यतीर्थलाई पनि पठाउनु भयो अरे। सत्यतीर्थ अनि अरू भक्तहरूलाई पनि पठाउनु भयो अरे मध्वाचार्यसँग, पूर्णप्रज्ञ तीर्थसँग। अनि त्यसपछि जानुभयो। अनि शास्त्रमा भनेको छ बद्री, बद्री भनेको चाहिँ अब बद्रीनाथलाई बद्री पनि भनिन्छ। 5 प्रकारको बद्री छन् रे, 5वटा ठाउँ छन् रे, 5वटा। अहिले हामी जाने चाहिँ एउटा मात्रै हो, त्यो पनि सकिन, त्यो पनि कति पुग्दिनँ पनि, जाँदा जाँदै अब पहिरो जान्छ, कति कति एक्सिडेन्ट हुन्छ होइन। अनि त्यसपछि हामी नपुग्न पनि सक्छौँ, त्यस्तो ठाउँ छ त्यो, त्यस्तो स्थान छ। भनेको छ पाँचवटा बद्रीहरू छन्। एउटा हो बद्री विशाल, एउटा बद्रीको नाम हो विशाल, बद्री विशाल, अर्को योग बद्री, अनि अर्को विरुद्ध बद्री, अनि ध्यान बद्री, अनि पाँचौँ भविष्य बद्री। अनि शास्त्रमा भनेको छ अहिले कलियुगमा चाहिँ यो सबै बद्रीहरू हामी जान सक्दिनौँ, हाम्रो लागि मेनिफेस्ट छैन। सायद भविष्य बद्री मात्रै हामी जाने, विशाल हो, भविष्य बद्री चाहिँ अहिले हामीलाई एक्सेसेबल छैन, त्यसैले विशाल बद्री विशाल मात्रै हामी जान सक्छौँ भनेर शास्त्रमा भनेको छ। त्यो पनि सबैजना पुग्न सकिँदैन, त्यहाँ पुग्नको लागि एकदम पायस मेरिट चाहिन्छ। अनि जाँदा जाँदै कति डरले फर्किन्छन्, कतिको एक्सिडेन्ट हुन्छन्, कति गङ्गामा झर्छन्, त्यसैले एकदम पुण्य चाहिन्छ त्यहाँ जानको लागि पनि। अनि भनेको छ त्यहाँ पुग्नुभयो मध्वाचार्य अथवा पूर्णप्रज्ञ तीर्थ त्यहाँ पुग्नुभयो, आफ्नो अनुयायीहरू, आफ्नो के भन्छ, आफ्नो पार्षदहरूसँग त्यहाँ पुग्नुभयो। अनि त्यसपछि त्यहाँ गएर गीताको अब प्रवक्ता को हुनुहुन्छ? गीता
भगवान कृष्ण।
भगवान कृष्ण स्वयं हुनुहुन्छ। उहाँले दिनुभएको श्रीमद् भगवद् गीता। अनि उहाँले के लेख्नु भएको थियो, त्यसमाथि टीका लेख्नु भएको थियो गीता भाष्य भनेर। उहाँले त्यो आफूले लेखेको कमेन्ट्री लिएर आउनुभएको थियो। अनि त्यहाँको त्यहाँको नरनारायणको विग्रह अगाडि गएर उहाँले के गर्नुभयो, आफ्नो गीता भाष्य सुनाउन थाल्नुभयो भगवान्लाई। भगवान्, मैले श्रीमद् भगवद् गीतामाथि मैले भाष्य लेखेको छु, मैले गीता भाष्य भनेर एउटा भाष्य लेखेको छु, टीका लेखेको छु, कृपा गरेर तपाईँ श्रवण गरिदिनुहोस्, मलाई के गर्नु कन्फर्मेसन गरिदिनुहोस् के यो मेरो सही छ कि छैन भनेर यसरी स्वयं मध्वाचार्यले यसरी गएर उहाँले पाठ गर्नुभयो, आफ्नो कमेन्ट्री गर्नुभयो, गर्नुभयो, गर्नुभयो। अनि त्यसपछि त्यतिखेर आफू एक्लै छिर्नु भएको थियो भनेर भनिन्छ त्यहाँभित्र। तर शिष्यहरू, उहाँको शिष्यहरू अथवा उहाँको भक्तहरू चाहिँ बाहिर त्यहीँ भित्रै त हुनुहुन्न थियो, तर सबै सुनिरहनु भएको थियो मध्वाचार्यले के उच्चारण गर्दै हुनुहुन्छ, कसरी पाठ गर्दै हुनुहुन्छ। अनि सबै सकिसकेपछि भगवान् बोल्नुभयो अरे। त्यो भगवान्ले बोलेको चाहिँ बाहिर उहाँको शिष्यहरूले पनि सुन्न सक्नुभयो अरे। अनि त्यहाँ भनेको छ भगवद् गीताको यो हो टीका लेख्नुभन्दा अगाडि मध्वाचार्यले के लेख्नु भएको छ, गीतार्थ वक्ष्यामि शक्तितः, गीतार्थम वक्ष्यामि शक्तितः भनेको चाहिँ अब म गीताको अर्थ, गीता अर्थम, गीताको अर्थलाई म वक्ष्यामि भनेको म अब बोल्दैछु भनेर भनिन्छ। वक्ष्यामि भनेको भन्छु पनि भन्न सकिन्छ। गीतार्थम वक्ष्यामि शक्तितः, मेरो पुरा शक्तिले म के गर्छु, मेरो के भन्नु एबिलिटी के भनिन्छ नेपालीमा, मेरो पूर्ण क्षमताले म के गर्छु, गीताको अर्थ अब बताउँछु अथवा म भाष्य लेख्छु भनेर यसरी भन्नुभएको थियो। अनि भगवान्ले, नारायण भगवान्ले के गर्नुभयो, त्यसमा टोक्नुभयो, तिमीले त सुरुमै यसरी लेखेको छौ नि, गीतार्थम वक्ष्यामि शक्तितः, तिमीलाई त सबै कुरा थाहा छ खासमा, अनि तिमीले आफ्नो पुरा शक्तिले पुरा क्षमता अनुसार तिमीले खासमा लेखेको छैनौ, तिमीलाई थाहा छ तिमी गर्न सक्छौ, तिमीलाई सबै पूर्ण सम्पूर्ण ज्ञान छ, त्यही पनि तिमीले गरेको छैनौ, त्यसैले त्यो शक्ति त म अलिक मलाई चित्त बुझेन भनेर भगवान्ले भन्नुभयो अरे। त्यसको ठाउँमा के गर, लेशतः, मैले लेस, सानो लेस मात्रै म एक्सप्लेन गर्दैछु भनेर त्यो लेख्यौ भने राम्रो हुन्छ, मलाई राम्रो लाग्छ भनेर भगवान्ले भन्नुभयो अरे। अनि त्यसपछि मध्वाचार्य त्यहाँ 48 डेज भनेको छ। 48 डेज उहाँ के गर्नुभयो, तपस्या गर्नुभयो, गङ्गा स्नान गर्नुभयो, उहाँले आहार निद्रा के गर्नु भएन, अनि मौन व्रत धारण गर्नुभयो। अनि त्यसपछि त्यो सबै व्रत सकेपछि एकचोटि चाहिँ उहाँ राति सुतिरहनु भएको थियो अरे, शयन गरिरहनु भएको थियो। त्यतिखेर एउटा एकदम प्रकाशमान एउटा व्यक्ति आयो अरे त्यहाँ। अनि त्यसपछि आफ्नो लट्ठीले सुतिरहेको अब मध्वाचार्य अनि उहाँको शिष्यहरू पनि लट्ठीले भुइँ यसरी बजार्नु थाल्नु पऱ्यो, डुङ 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 गर्नु थाल्नुभयो अरे। अनि त्यसपछि मध्वाचार्यलाई भन्नुभयो अरे, तिमी अब के गर, अर्को बद्री जाऊ जहाँ चाहिँ व्यासदेव हुनुहुन्छ। अहिले हामी जान्छौँ व्यास गुफा अनि व्यासदेवको त्यो स्थान जान्छौँ। पहिला पहिला कलियुग एडभान्स हुनुभन्दा अगाडि त्यहाँ व्यासदेव निवास गर्नुहुन्थ्यो। अनि त्यहीँ के गरेको थियो, गणेशले पनि त्यहीँ महाभारत यो सबै शास्त्रहरू उसले लेखेको थियो। तर अहिले व्यासदेव त्यहाँ हुनुहुन्न। अनि के भन्नुभयो, त्यो व्यक्तिले, त्यो दिव्य पुरुषले के भन्नुभयो, तिमी व्यासदेवलाई भेट्न जाऊ, व्यासदेव यहाँ हुनुहुन्न, व्यासदेवलाई भेट्न जाऊ, त्यहाँ व्यासदेव कहाँ गएर यस्तो यस्तो गर भनेर गाइड गर्नुभयो। अनि त्यसपछि त्यो उहाँको शिष्यहरूले पनि सुन्नुभयो। अनि त्यसपछि मौन व्रत धारण गर्नुभएको थियो। उहाँले चिठीमा लेख्नु, अब म यस्तो यस्तो, मलाई यस्तो यस्तो व्यासदेवले बोलाउनु भएको छ, म जान्छु, तिमीहरू केही समय यहीँ रोक, म गएर फर्किन्छु भनेर उहाँले भन्नुभयो। अनि त्यतिखेर व्यासदेवले त्यही व्यक्तिले के भन्नुभयो फेरि, उठ तिमी के गर, फेरि तिम्रो गीताको भाष्य फेरि तिमी उच्चारण गर, फेरि पुनः के गर, तिमी रिसाइट गर भनेर भन्दाखेरि उहाँले त्यतिखेर चाहिँ गीतार्थम वक्ष्यामि शक्ति त भन्नु भएन, लेश त भन्नुभयो। अनि हो भगवान्ले यही चाहनुहुन्थ्यो, अब यही राख भनेर व्यासदेवले पनि, व्यासदेव कसैले भन्छन् व्यासदेव पनि आउनुभएको थियो भनेर, अनि उहाँ व्यासदेव पनि हुनुहुन्थ्यो भनेर भन्छन्। अनि लेश त जब भनेर भन्नुभयो, अनि उहाँले कन्फर्म गर्नुभयो, यो अब ठिक छ भनेर। अनि अहिले पनि गीता भाष्य पढ्दाखेरि हामी त्यहाँ देख्न सक्छौँ गीतार्थम वक्ष्यामि लेशत, लेशत नि सानो लेस मात्रै मैले एक्सप्लेन गर्नु गइरहेको छु भनेर भन्नुभएको। अनि त्यसपछि जानुभयो। अनि अहिले वर्तमानमा व्यासदेव जुन स्थानमा रहनुहुन्छ त्यहाँ चाहिँ हामी जान सक्दैनौँ, त्यो बद्रीमा चाहिँ हामी जान सक्दैनौँ। अनि रिसर्चरहरू अनुसार पनि उनीहरूले पनि त्यस्तै भन्छन्, यस्तो ठाउँ छ जहाँ चाहिँ हामी ह्युमन्सहरू जान सक्दैनौँ, मोर्टल्सहरू जान सकिँदैन, तर एकदम सुन्दर ठाउँ छ, यस्तो एकदम के दिव्य पुरुषहरू रहने निवास गर्ने स्थान हो त्यो भनेर अहिले पनि यो मोडर्न साइन्टिस्टहरूले पनि सायद उनीहरूले पनि यसरी रिसर्च गरेर उनीहरूले पत्ता लगाएको छन्। अनि इन्डियामा हुँदाखेरि नि मैले धेरै सुनेको थिएँ यस्तो यस्तो के ग्राम, अनि त्यतैतिर सायद कल्की अवतार पनि अवतरण गर्नुहुन्छ, यस्तै केही मैले सुनेको थिएँ। अनि त्यहाँ चाहिँ साधारण मान्छे, साधारण मनुष्य जान सक्दैन। अनि पूर्ण प्रज्ञ तीर्थ अगाडि बढ्नुभयो, उहाँको शिष्यलाई पछाडि नै तिमीहरू पछाडि नै वेट गर, म गएर आउँछु भनेर भन्दाखेरि सत्यतीर्थ हुनुहुन्थ्यो जो उहाँको एकदम क्लोज एसोसिएट, उहाँ चाहिँ एकदम गुरुदेखि के हुनुहुन्थ्यो अरे, एकदम क्लोज हुनुहुन्थ्यो अनि एकदम एट्याच्ड हुनुहुन्थ्यो अरे। अनि जहाँ पनि मध्वाचार्य जानुहुन्छ उहाँको पछि पछि उहाँ पनि जानुहुन्थ्यो अरे, कहीँ उहाँलाई छोड्नुहुन्न थियो अरे। अनि त्यसपछि होइन गुरुदेव, अनि उहाँ चाहिँ लिडर जस्तै पनि हुनुहुन्थ्यो शिष्यहरूको। उहाँले त्यो पत्र पढेर भन्नुभयो, ओहो गुरुदेव जाँदै हुनुहुन्छ, अब हामी चाहिँ गुरुदेवको आदेश छ, हामी यहीँ पर्ख्यौँ भनेर। तर उहाँ चाहिँ आफै जानुभयो अरे, अरूलाई यहीँ रोकाएर मध्वाचार्यको पछि पछि लाग्नुभयो अरे। अनि मध्वाचार्य मौन व्रत धारण गर्नुभएको छ। अनि जानुभयो जानुभयो। अनि त्यसपछि उहाँले चाहिँ ठुल्ठुलो ढुङ्गाहरू, अब वायुको अवतार हो, एउटा ठुलो चट्टानदेखि उफ्रेर सिधै अर्को चट्टानमा जानुभयो अरे। यसरी ट्राभल गर्नुभयो। अनि एकदम अप्ठ्यारो बाटो। अनि सत्यतीर्थ अब के गर्नु अब यस्तो, अनि आधी बाटो पुगिसक्यो, आधी बाटो जस्तै पुगिसक्नु भयो अरे। रात परेर साँझ पऱ्यो। अनि साँझमा त के हुन्छ त्यहाँ, जाडो हुन्छ, एकदम चिसो हुन्छ, बरफै बरफ, चिसो न चिसो, अब ढुङ्गा चढ्नु पर्ने हुन्छ, अनि ज्यानको खतरा हुन्छ, एकदम चिसो लाग्यो अरे। अनि अब न अगाडि बढ्न सक्नु न चढ्न, तल ओर्लिन सक्नु एकदम। अनि उहाँ आफ्नो गुरुदेवलाई पुकार्न थाल्नुभयो अरे, गुरुदेव भनेर। अनि कतिले भन्छ नि मध्वाचार्यले पछाडि फर्किनु भयो अनि उहाँले आफ्नो उत्तरी हल्लाउनु भयो भनेर भन्छन्। कतिले वायु अचानक यस्तै वायु आयो, वायु मतलब हावा चल्यो अचानक, अनि त्यो हावाले उडाएर लगेर के गर्यो, सत्यतीर्थलाई फेरि उहाँ जुन ठाउँदेखि आउनुभएको जहाँ भक्तहरू थियो त्यहीँ पुऱ्यायो भनेर भन्छन्। तर कतिले मैले बच्चामा सुनेको चाहिँ उहाँले उत्तरी हल्लाइदिनु भयो अरे, यसरी उत्तरी अब तिमी नआऊ, अब आउनु सक्दैनौ तिमी, यसो भनेर यसरी उत्तरी हल्लाइदिनु भयो। त्यो उत्तरीको त्यो हल्लाको हावाले नै उडाएर फेरि त्यही ठाउँमा पुऱ्याइदिनु भयो अरे। अनि जे भए पनि उहाँ पुग्नुभयो माथि व्यासदेव बस्ने बद्रीमा, त्यो स्थानमा पुग्नुभयो। अनि त्यहाँ चाहिँ एकदम राम्रो वातावरण थियो एकदम। अनि त्यहाँ जाडो पनि थिएन अरे, न्यानो थियो अरे। अनि पुग्नु बित्तिकै ठुलो सरोवर थियो अरे। ठुलो सरोवरमा असङ्ख्य राम्रो राम्रो कमल पुष्पहरू थिए, जुन चाहिँ त्यहाँको साधु सन्तहरूले टिपेर भगवान्को लागि गार्डन बनाउँथे अरे। अनि एकदम सबैतिर त्यो कमलको सुगन्ध फैलेको छ। अनि वरिपरि धेरै वृक्षहरू, एकदम राम्रो राम्रो वृक्षहरू, पुरा फलफुलले एकदम लटरम्म पुरा झ्याम्म परेका छन्। अनि साधु सन्तहरू वृक्षको मुनि बसेर भगवान्को ध्यान गर्दैछन्, कोही के गर्दैछन्, साधना भजन साधन गर्दैछन्। अनि उहाँ अगाडि बढ्नुभयो, अगाडि बढ्नुभयो। अनि एउटा वृक्ष, ठुलो वृक्ष थियो, त्यो वृक्षको तल फेदमा चाहिँ व्यासदेव बस्नुभएको थियो अरे। अनि त्यहाँ भनेको छ त्यो वृक्ष चाहिँ अनन्त शेषको अवतार, अनन्त शेष नै हुनुहुन्थ्यो भनेर भनिन्छ। अनि व्यासदेव हुनुहुन्थ्यो अरे त्यहाँ। अनि व्यासदेवलाई चाहिँ वरिपरि धेरै साधु सन्तहरूले घेरेको थियो अरे। अनि मध्वाचार्य त्यहाँ आइपुग्नुभयो। अनि सबैजना छक्क परे, अरे यो त को वैकुण्ठवासी जस्तै छ, यस्तो सुन्दर छ अपियरेन्स, उसको अपियरेन्स, मध्वाचार्यको अपियरेन्स चाहिँ एकदम के थियो, एकदम के भन्नु एट्र्याक्टिभ थियो उहाँको अपियरेन्स नै। अनि एकदम उहाँलाई देखेर यो त वैकुण्ठवासी नै हो क्या, यो साधारण मान्छे होइन भनेर सबैजना ले उहाँलाई हेर्नु पऱ्यो। अनि त्यसपछि व्यासदेवले बोलाउनु भयो, ऊ को हो? ऊ मध्व हो, मध्वाचार्य हो, जो चाहिँ वायुको अवतार हो। अहिले ऊ यस्तो यस्तो मिसन लिएर धराधाममा आएको छ, ऊ यस्तो यस्तो हो भनेर उहाँले इन्ट्रोडक्सन दिनुभयो अरे। अनि त्यसपछि दुईजना बसेर साथी जस्तै, साथी साथी जस्तै सुरुमा प्रणाम गर्नुभयो व्यासदेवलाई। अनि त्यसपछि धेरै लामो समयसम्म चर्चा गर्नुभयो अरे, धेरै लामो समयसम्म अहिलेको वर्तमान कलियुगमा कसरी यसरी दुष्प्रचार चल्दैछ वेदान्त अथवा सबै शास्त्रहरूमा यो मायावादीहरूले, शून्यवादीहरूले के गरिरहेका छन्, उनीहरूले नराम्रो कमेन्ट्री दिएर मिसइन्टरप्रेट गरेर यस्तो गरिरहेका छन्। अब त्यसलाई कसरी फेरि हामी वैदिक सभ्यताको स्ट्यान्डर्डमा ल्याएर आउने, कसरी फेरि त्यसलाई पुनर्स्थापना गर्ने भन्ने यो विषयमा धेरै लामो समयसम्म चर्चा गर्नुभयो भनेर भनेको छ। त्यसपछि व्यासदेवले भगवान नारायणको दर्शन गराउनु भयो अरे त्यहाँ मध्वाचार्यलाई त्यही ठाउँमा लिएर जानुभयो अरे। अनि एउटा वृक्षको मुनि भगवान नारायण ऋषिको मुनिमा, ऋषिको यो रूपमा उहाँ चाहिँ के तपस्या गरिरहनु भएको थियो अरे। अनि त्यसपछि भगवान नारायण र व्यासदेव अङ्कमाल गर्नुभयो अरे। अनि त्यसपछि मध्वाचार्यले पनि प्रणाम गरेर त्यहाँ छेउमा बस्नुभयो अरे। अनि त्यसपछि त्यतिखेर भगवान नारायणले आदेश दिनुभयो मध्वाचार्यलाई, तिमी खासमा के गर्नुको लागि आएको? मायावाद खण्डन गर्नु आएको। गर्नु त धेरै गरिसक्नु भएको थियो अहिलेसम्म, धेरै गरिसक्नु, त्यही पनि अब के गर, अनि के गर, अब तिमी वेदान्त सूत्रमा भाष्य लेख। वेदान्त सूत्रमा किनकि अनि मध्य उहाँलाई चाहिँ अच्युत प्रेक्षकले पनि पहिल्यै भन्नुभएको थियो, तिमी यतो घुमी घुमी तिमी स्थानहरू चेन्ज गरी गरी यत्रो दिग्विजय गर्छौ, त्योभन्दा त तिमी एउटा कमेन्ट्री लेख्दैौ न, एउटा टीका लेख्दैौ न वेदान्तमा, सबैले पढिहाल्छन्, आफै शान्त भइहाल्छन्, कुल डाउन भइहाल्छन्, ठन्डा भइहाल्छन् त्यो वेदान्त फैलेपछि, त्यो कमेन्ट्री फैलेपछि भनेर भन्नुभएको थियो। अनि यतिखेर पनि फेरि भगवान् नारायणले के भन्दै हुनुहुन्छ, तिमी वेदान्तमा टीका लेख भनेर भन्नुभयो। अनि त्यसपछि मध्वाचार्यले हुन्छ भनेर उहाँ आज्ञा लिएर फेरि उहाँ फर्किनु भयो। अनि फर्केर उडुपी आउनुभयो भनेर भनिन्छ। अनि उडुपी आउनुभयो, त्यसपछि त्यहाँ वेदान्त उडुपी आइपुग्नुभन्दा अगाडि नै सायद त्यहीँ बद्रीमै उहाँले वेदान्त माथि टीका लेख्नुभयो। अनि एउटा कपी चाहिँ उहाँले आफ्नो गुरुदेव अच्युत प्रेक्षकलाई पठाइदिनु भयो, एउटा कपी भनिन्छ। अनि फर्किनु भयो, यता इस्टतिर आउनुभयो भनिन्छ।
यता साउथदेखि कहाँ जानुभयो? नर्थ जानुभयो। नर्थदेखि अब यता इस्टतिर कुरुक्षेत्र आउनुभयो। अनि कुरुक्षेत्रपछि अनि नवद्वीपमा पनि आउनुभयो भनेर भनेको छ। नवद्वीप भनेको कहाँ? वेस्ट बेङ्गल अथवा मायापुर आउनुभयो नि, त्यहाँ चैतन्य महाप्रभुसँग भेट हुनुभयो भनेको छ। अरे चैतन्य महाप्रभुभन्दा 200 वर्ष अगाडि आउनुभएको उहाँ त मध्वाचार्य कसरी भेट भयो होइन? चैतन्य महाप्रभु 500 वर्ष अगाडि आउनुभएको, मध्वाचार्य 700 वर्ष अगाडि आउनुभएको, कसरी भेट भयो भनेर यो प्रश्न उठ्न सक्छ। भविष्य पुराणमै भनेको छ यो चाहिँ, तर उहाँहरूको भेट भयो अरे। अब चैतन्य महाप्रभु के के गर्नुहुन्छ कि भगवान् त असम्भव चिज के छ, आश्चर्यको कुरा के छ? सत्ययुगमा पनि आउनुभएको थियो उहाँ त चैतन्य महाप्रभु, त्यही नवद्वीप ठाउँमै शास्त्रमा भनेको छ एकजना भक्तको लागि उहाँ चैतन्य महाप्रभु नवद्वीपमा सत्ययुगमा पनि आउनुभएको थियो। अहिले फेरि कलियुगमा फेरि मध्वाचार्य आउँदाखेरि पनि उहाँ भेट हुनुभयो। अनि मध्वाचार्यले प्रणाम गर्नुभयो, प्रार्थना गर्नुभयो, प्रेयर्स अफर गर्नुभयो। अनि त्यसपछि चर्चा भयो भनेर भनेको छ। त्यहाँ चर्चा भयो यो मायावादीहरूको बारेमा। अनि यो यज्ञ गर्दाखेरि अहिले कलियुगमा यसरी पशुलाई यज्ञमा चढाउँछन्, यो कसरी गलत हो, यस्तो यो चर्चा गर्नुभयो। त्यसपछि भनेको छ त्यहाँ अचिन्त्य भेदाभेद तत्त्व, यो फिलोसफीमाथि उहाँहरूले धेरै समयसम्म चर्चा गर्नुभयो। सक्नुहुन्थ्यो मध्वाचार्य, सक्नुहुन्थ्यो कि यो अचिन्त्य भेदाभेद तत्त्व नै उहाँको फिलोसफी बनाउन सक्नुहुन्थ्यो र पुरा समाजमा उहाँले त्यही प्रचार गर्न सक्नुहुन्थ्यो। तर चैतन्य महाप्रभुलाई रेस्पेक्ट देखाउनुको लागि उहाँले नगर्नु भएको भनेर यसो भनिन्छ शास्त्रमा। अनि त्यसपछि चैतन्य महाप्रभुले के भन्नुभएको थियो त्यतिखेर मध्वाचार्यलाई, मध्व म केही समयपछि अब फेरि यही नवद्वीप स्थानमा नै म के गर्छु, अब फेरि म अवतरित हुन्छु, अनि त्यतिखेर म के गर्छु, तिम्रो सम्प्रदायमा म पनि जोइन हुन्छु भनेर यसरी चैतन्य महाप्रभुले भन्नुभएको थियो अरे। भविष्य पुराणमा भनेको छ यो। अनि त्यसपछि त्यहाँदेखि मध्वाचार्य जानुभयो पुरुषोत्तम क्षेत्र जगन्नाथपुरी। अनि जगन्नाथपुरी गएर जगन्नाथ भगवानको दर्शन गर्नुभयो। अनि सिंहाचल चाहिँ यता अब फेरि यसरी राउन्ड हान्दै हुनुहुन्छ, यसरी कुरुक्षेत्र पनि जानुभयो भनेर भनिन्छ। अनि कुरुक्षेत्रमा चाहिँ मैले यसो सुनेको थिएँ, कुरुक्षेत्रमा चाहिँ अब सबैले अब मध्वाचार्यलाई हनुमान हनुमान भन्ने, भीम भन्ने, वायु अवतार भन्ने, किनकि त्यस्तै हुनुहुन्थ्यो, त्यस्तै शक्ति उहाँहरूले के गर्नुहुन्थ्यो, प्रदर्शन पनि गर्नुहुन्थ्यो। अनि त्यसपछि उहाँको शिष्यहरूले गुरुदेव तपाईँलाई त भीम भनेर भन्छन्, तपाईँको गदा खोइ त भनेर यसरी सोधे अरे। अनि कुरुक्षेत्रमा यहाँ खन त भनेर भन्नुभयो अरे। अनि त्यहाँ खन्दाखेरि ठुलो गदा निस्क्यो अरे। अनि तपाईँ त यत्रो सानो हुनुहुन्छ, यो गदा उठाउन सक्नुहुन्छ भनेर यसरी सोधे अरे। अनि किन नसक्नु भनेर एउटा हातले उठाइदिनु भयो अरे ठुलो गदा। त्यो गदा कत्रो, यो रुमभन्दा पनि ठुलो, यो हाम्रो टेम्पल हलभन्दा पनि ठुलो गदा थियो। अब द्वापर युगको भनिन्छ, शास्त्रमा भनेको छ भीम 18 फिटको हुनुहुन्थ्यो अरे। अब उहाँको गदा कत्रो थियो। कृष्ण अर्जुन उहाँहरू 15 फिटको, भीम 18 फिटको। अनि अब उहाँको गदा भनेपछि साँच्चीकै के छ, विशाल हुन्छ। अनि मध्वाचार्यले एउटै हातले उठाइदिनु भयो अरे। त्यसपछि सबैजना दङ्ग परेर शिष्यहरू, हो साँच्ची तपाईँ भीम नै हुनुहुन्छ भनेर सरेन्डर गरे। अनि त्यसपछि फेरि अब फेरि पुर्देऊ भनेर भन्नुभयो अरे, पुरिदियो अरे। अनि अर्कोचोटि फेरि शिष्यहरू आएर खन्दाखेरि त्यहाँ गदा थिएन अरे। अनि जे भए पनि कुरुक्षेत्र पनि पुग्नुभयो। अनि त्यसपछि जगन्नाथपुरी पुग्नुभयो। जगन्नाथपुरीदेखि अब यसरी सीमाचल, अब यसरी घुम्नुभयो, यसरी अब यता इस्ट आउनुभयो। यहाँ साउथदेखि नर्थ जानुभयो, नर्थदेखि अब इस्ट हुँदै इस्ट हुँदै यहाँ अब फेरि ओडिसा, ओडिसा कहाँ आउँछ? इस्टमै आउँछ। ओडिसा र अब यहाँ आन्ध्र प्रदेशको बोर्डर आन्ध्र प्रदेशभित्रै सिंहाचल भन्ने देव र भगवान् नृसिंहदेवको कम्बाइन्ड फर्म छ। कम्बाइन्ड फर्म यस्तो हामी देख्न सक्दैनौँ, नर्मल्ली देख्न सक्दैनौँ। भगवान् वराहदेव र नृसिंहदेवको हामी जाँदाखेरि चाहिँ हामीलाई त्यहाँको पाण्डाहरूले त्यसरी नै भन्नुभएको थियो। एकचोटि चाहिँ प्रहलाद महाराजलाई एकदम इच्छा भयो अरे, मेरो के भन्छ पिताको दाइलाई के भन्छ, अङ्कल भन्छ, मेरो अङ्कललाई जुन अवतार लिएर भगवान्ले वध गर्नुभएको थियो त्यो अवतारको म दर्शन गर्न चाहन्छु नि भनेर नृसिंहदेवलाई यसरी सोध्नुभयो अरे, भन्नुभयो अरे प्रहलादले।
चाहिँ नृसिंहदेवले के गर्नुभयो, वराह अवतार र नृसिंह अवतार कम्बाइन्ड फर्म देखाइदिनु भयो अरे, ल हेर भनेर। अनि त्यसलाई के भन्छ, त्यसैले अहिले पनि वराह नृसिंह क्षेत्र भनिन्छ अथवा सिंहाचल पनि भनिन्छ। अनि त्यहीँ भनेको छ, त्यो चाहिँ अब सागरकै छेउमा छ, समुद्रकै छेउमा छ। शास्त्रमा भनेको छ त्यहीँ चाहिँ के गरेको थियो, हिरण्यकशिपुले आफ्नो पुत्र प्रहलादलाई एउटा पहाडदेखि समुद्रमा फ्याँकेको थियो भनेर त्यही ठाउँ अरे, त्यही स्थान अरे। तर केही भएन, प्रहलादलाई केही भएन। अनि एउटा ठुलो एउटा पहाडै उठाएर आफ्नो पुत्रमाथि फ्याँकिदिनु भने त्यो पनि केही भएन। अनि त्यही स्थानमा उहाँ पुग्नुभयो। भगवान् वराह नृसिंहको उहाँले दर्शन गर्नुभयो। अनि त्यसपछि सिंहाचल अब आन्ध्र प्रदेश हो। आन्ध्र प्रदेशमा अहिले पनि धेरै पण्डितहरू छन्, वैदिक पण्डितहरू छन्। अनि त्यतिखेर धेरै पण्डितहरू थिए अरे, धेरै स्कलर्सहरू, धेरै साधुहरू थिए अरे। अनि जब सुने मध्व अथवा प्रज्ञतीर्थ, पूर्ण प्रज्ञतीर्थ आएको छ भनेर धेरै साधुहरू अब शास्त्रार्थ गर्नु आए अरे। उनीहरू चाहिँ अब आगोमा किरा छिर्नु जस्तै उनीहरू चाहिँ आए। अनि त्यसपछि शास्त्रार्थ गर्नुको लागि धेरै पण्डितहरू आए भनेको छ, त्यहाँ थाउजन्ड्स भनेको छ, हजारौँ पण्डितहरू आए। अनि शास्त्रार्थमा तर के गर्नु, उनीहरू हारिहाल्छन्, हारे। अनि त्यहाँ पण्डितहरूको प्रमुख एकजना को नाम थियो शोभन भट्ट। भट्ट भनेको चाहिँ स्कलरहरूलाई यो भट्ट टाइटल दिन्छ। शोभन भट्ट उसको नाम थियो शोभन। ऊ एकदम एकदम प्रख्यात पनि थियो, एकदम ठुलो पण्डित पनि थियो। अनि ऊ रिगार्डेड स्कलर थियो, सबैले मान्थ्यो शोभन भन्नु बित्तिकै। अनि त्यो सबै पण्डितहरूको ग्रुपको के थियो, ऊ लिडर जस्तै थियो। अनि ऊ अगाडि आयो अरे। अनि ऊ अगाडि आएर मध्वाचार्यसँग वाद विवाद गर्नु थाल्यो, शास्त्रार्थ गर्नु थाल्यो। अनि ऊ मायावादी थिए भनेर भनिन्छ, मायावादी थिए। अनि एकदम मजाले उसले यो शास्त्रार्थ गर्यो, एकदम राम्रो राम्रो पोइन्ट्सहरू उसले व्यक्त गर्यो, यसरी मध्वाचार्यलाई यसरी च्यालेन्ज गर्यो। तर मध्वाचार्यले अन्तिममा गएर के गर्नुभयो, सजिलैसँग सबै टुक्रा टुक्रा गरिदिनु भयो। अनि शोभन भट्ट के हुनुभयो, मध्वाचार्यको शरणमा पर्नुभयो, मलाई के गर्नुहोस्, तपाईँको शिष्य बनाउनुहोस् भनेर यसरी भन्नुभयो। अनि उहाँको नाम नै के भयो, पद्मनाभ तीर्थ, जुन चाहिँ अहिले हामी परम्पराको यो भजन गाउँछौँ नि, त्यहाँ आउँछ। नारद होइते व्यास मध्व कोहे व्यासदास, मध्व कोहे व्यासदास, मध्वाचार्य कसको शिष्य, व्यासदास। अनि अब मध्व कोहे व्यासदास, नारद होइते व्यास मध्व कोहे व्यासदास, पूर्ण प्रज्ञ पद्मनाभ कोरी। पूर्ण प्रज्ञ कसको नाम हो, मध्वाचार्यको। अनि पद्मनाभ उहाँको शिष्य को हुनुभयो, पद्मनाभ, एकदम ठुलो पण्डित हुनुहुन्थ्यो उहाँ पनि। त्यसैले भक्ति सिद्धान्त सरस्वती ठाकुरले पनि त्यो सङ्घमा उहाँको नाम लिनुभएको छ, पद्मनाभ, पूर्ण प्रज्ञ पद्मनाभ कोरी। अनि त्यसपछि उहाँ उडिसाकै राज्यमा हुनुहुन्थ्यो। अनि त्यहाँ उडिसाको त्यहाँ राजकीय सेवा गर्ने एकजना व्यक्ति थियो, उसको पुत्र एकदम खराट पण्डित थियो अरे, उसको नाम थियो शमी शास्त्री। शमी शास्त्री ऊ चाहिँ शास्त्र त गर्नु आएन, सिधै आएर के गर्यो, ठुलै पण्डित थियो अरे, एकदम ठुलो पण्डित थियो। ऊ चाहिँ आएर सिधै मध्वाचार्यको शिष्य बन्नुको लागि उसले याचना गर्यो अरे। अनि त्यसपछि मध्वाचार्यले एक्सेप्ट गर्नुभयो। अनि त्यसपछि एक्सेप्ट गरेपछि, शिष्यको रूपमा एक्सेप्ट गरेपछि उहाँ फेरि उडुपीतिर आउनुभयो भनेर भनिन्छ। उडुपीतिर आउँदाखेरि बाटोमा के भन्नुभयो, शमी शास्त्रीलाई पठाउनु भयो, तिमी फेरि फर्केर जाऊ, ओडिसामै फर्केर जाऊ। किन भन्दाखेरि तिमी त भगवान् श्री रामको विग्रह ल्याऊ भनेर, श्रीरामको, किनकि त्यो राज्यमा के थियो अरे, एउटा मूल राम, श्री मूल राम विग्रह भन्ने थियो अरे। त्यो त्यसको चाहिँ शास्त्र अनुसार अब म एउटा हिस्ट्री भन्छु, ठुलो हिस्ट्री। इक्ष्वाकु सायद मनुदेखि कि इक्ष्वाकुदेखि नै, इक्ष्वाकुको विग्रह थियो अरे खासमा यो मूल राम चाहिँ, श्री मूल राम इक्ष्वाकुले पुज्ने। कहिले इक्ष्वाकु कहिले हुनुहुन्थ्यो, त्रेतायुगमा हुनुहुन्थ्यो उहाँ। उहाँले त्यतिखेरदेखि उहाँले के गर्नुभएको, त्यो मूल राम विग्रहको पूजा गर्दै आउनुभएको।
फ्यामिली डिटी जस्तै थियो। अनि त्यसरी गर्दै गर्दै इक्ष्वाकु कुलमा को आउनुभयो? दशरथ, श्री रामचन्द्र यसरी आउनुभयो। अनि दशरथसम्म आएको थियो अरे। अनि दशरथले के गर्नुभयो? आफ्नो पुत्र भगवान् रामचन्द्रलाई दिनुभयो। अनि एकचोटि चाहिँ अयोध्यामा के भयो अरे, एकजना ब्राह्मण भगवान् रामचन्द्रको एकदम दर्शन गर्नु चाहन्थ्यो अरे, तर दर्शन गर्नु पाइरहेको थिएन अरे। अनि ऊ चाहिँ बाहिर गेटमा आएर वेट गरे गरे अनि भगवान्को दर्शन प्राप्त गर्नको लागि उसले चाहिँ केही खाएन केही पिएन, 8 दिनसम्म उसले उपवास गर्यो भनेर भनेको छ। 8 दिनसम्म उपवास गरेपछि भगवान् रामचन्द्र स्वयं आउनुभयो अरे, दर्शन दिनुभयो अरे। अनि त्यसपछि म हजुरको यो दर्शन सधैँको लागि गर्न चाहन्छु, कहिले रोक्न चाहन्न भनेर भन्दाखेरि लक्ष्मणलाई आदेश दिनुभयो अरे, त्यो विग्रह छ नि, त्यो विग्रह जुन चाहिँ हाम्रो पिताजीले दिनुभएको थियो मलाई, हो त्यो विग्रह यो ब्राह्मणलाई देऊ भनेर भन्नुभयो अरे। अनि त्यो ब्राह्मण अनि भन्नुभयो अरे त्यो ब्राह्मणलाई यो विग्रह र ममा केही अन्तर छैन भनेर भनेपछि ब्राह्मणले त्यो विग्रह लिएर जानुभयो। अनि जीवनभरि उहाँले त्यो विग्रहको एकदम श्रद्धापूर्वक भक्तिपूर्वक उहाँले सेवा गर्नुभयो भनेर भनेको छ। तर अब वृद्ध भएपछि, अब अशक्त भएपछि, अब डेथ बेडमा जब हुनुहुन्थ्यो उहाँले लक्ष्मणलाई बोलाउनु भयो अरे। लक्ष्मणलाई बोलाउनु भयो। अनि त्यसपछि अब म शरीर त्याग्दैछु, अब म गएपछि भगवान्को सेवा गर्ने कोही चाहिन्छ, अब कोही हुनुपर्छ, यतिकै हामी नेग्लेक्ट गर्नु सक्दैनौँ भनेर लक्ष्मणलाई दिएपछि लक्ष्मणले फेरि के गर्नुभयो, हनुमानलाई दिनुभयो। हनुमानले अनि धेरै लामो समयसम्म त्यो विग्रहको सेवा गर्नुभयो। अनि त्यसपछि महाभारतमा जब आउँछ नि भीम, पाँच पाण्डव र द्रौपदी जब बद्रीका आश्रम गए, उहाँहरू पनि जानुभयो त्यहाँ। त्यतिखेर द्रौपदीलाई चाहिँ एउटा कमल पुष्प मिल्छ, कमलको पुष्प एकदम राम्रो, 1000 पेटल्स भनेर भनेको छ। त्यो 1000 पेटल भएको कमल पुष्प मिल्छ, हजारौँ थुङ्गा भएको कमलको पुष्प मिल्छ, हावाले उडाएर ल्याएको हुन्छ। अनि त्यसपछि त्यो देखेर एकदम आकर्षित हुनुहुन्छ द्रौपदी। अनि त्यसपछि भीमलाई भन्नुहुन्छ, मलाई यही यस्तो कमलको पुष्प कहाँदेखि आएको त्यो पत्ता गरेर मलाई ल्याइदिनुहोस् न, युधिष्ठिर महाराजलाई चढाउनुपर्छ भनेर भन्दाखेरि भीमसेन जानुहुन्छ। अनि जाँदाखेरि बाटोमा एउटा बाँदर सुतिरहेको हुन्छ। अनि बाटोमा के त्यो बाँदरको पुच्छरले यसरी रोकेको हुन्छ, ट्राफिक लगाएको हुन्छ। अनि त्यसपछि अनि भीमले त्यो बाँदरलाई सोध्नुहुन्छ, अनि एकदम वृद्ध बाँदर अब वानर, अनि भीमले सोध्नुहुन्छ, कृपया तपाईँको यो पुच्छर हटाइदिनुहोस् भनेर भन्दाखेरि, होइन म त यति बुढो भएको छु, यति वृद्ध भएको छु, यति अशक्त भएको छु, म हल्लाउनै सक्दिनँ मेरो पुच्छर भनेर भन्दाखेरि, चाहन्छ भने तिमी के गर, यो मेरो पुच्छरलाई उठाएर साइड लगाएर अगाडि बढ भनेर यसरी भन्नुभयो। अनि त्यसपछि भीम रिसाउनु भयो, मसँग ठट्टा गर्ने, म देखाउँछु यसलाई भनेर एउटा एकै हातले यसरी पक्रेर यसरी फ्यालेको जस्तै यसो गर्नु उठ्नै उठ्दैन। अनि एउटा हातले पुरा पक्रेर, अब 10,000 हात्तीको बल छ भीममा, एउटा हातले पक्रेर उठाउनु खोज्नु सक्नुहुन्न, दुईटै हात लगाउनु त्यो पनि सक्नु भएन। अनि त्यसपछि भीम अनि सरेन्डर हुनुभयो, तपाईँ नर्मल मान्छे होइन, नर्मल बाँदर होइन, मलाई माफ गरिदिनुहोस्, मैले अपराध यो के अफेन्सिभ वर्ड्सहरू तपाईँमाथि प्रहार गरेँ होला, मलाई माफ गरिदिनुहोस्, तपाईँ को हो मलाई रिभिल गर्नुहोस् भनेर भन्दाखेरि म तिम्रो दाइ हनुमान हो भनेर भन्नुहुन्छ। अनि त्यसपछि एकदम आलिङ्गन गर्छन् दाजुभाइ, अनि दुवैजना रुन्छन्। अनि त्यसपछि भीमसेनले सुन्नुभएको हुन्छ त्यतिखेर, उहाँले पहिल्यै अब सुन्नुभएको हुन्छ, रामायणदेखि श्रवण गर्नुभएको हुन्छ कि हनुमानले जब लङ्का जानुभयो, यहाँ रामेश्वरमदेखि लङ्कामा उफ्रिनुभयो, त्यतिखेर त्यो डिस्टेन्स 100 योजना थियो। अनि उहाँले एकदम विशाल रूप लिनुभएको थियो भनेर मैले यसो सुनेको थिएँ, म त्यो तपाईँको विशाल रूप देख्न चाहन्छु भनेर त्यहाँ त्यसरी हनुमानलाई भन्नुभयो भीमले। अनि भीमले के भन्नुभयो, हेर भाइ, यतिखेर मैले त्यो रूप लिएँ भने त धरतीले पनि उठाउन सक्दैन भनेर भने, त्यति ठुलो थियो हो। अब युग अनुसार के हुँदो रहेछ, सबै चिज सानो हुँदो रहेछ। जस्तै मुचुकुन्द पनि अब हामी हेर्न सक्छौँ, कृष्ण बुक अथवा श्रीमद् भागवतममा हामीले हेऱ्यौँ भने मुचुकुन्द उहाँ कहिलेको हुनुहुन्थ्यो? सत्ययुगको हुनुहुन्थ्यो। अब उहाँ अब देवताहरूको लागि लडाइँ गर्नुभयो, आउनुभयो, सुत्नुभयो, अनि उठ्दाखेरि त कलियुग आइसकेको थियो, कलियुग आइसकेको थियो। अनि बाहिर निस्किँदाखेरि त गुफादेखि बाहिर निस्किँदाखेरि त रुखहरू त यत्रो यत्रो छन्। अब यो के हो, यो के भनेर उहाँ छक्कै पर्नुहुन्छ। अनि नारद मुनि आएर भन्नुहुन्छ, तिमी खासमा अहिले कलियुगमा छौ, तिमी थियौ सतीयुगको, शुद्ध शुद्ध के भयो अब कलियुग आइसक्यो, त्यसैले सबै साइजहरू के छन्, सानो सानो छन्। अनि हनुमान कहिले आउनु भएको थियो? त्रेतायुगमा आउनु भएको थियो। त्यो पनि यो कल्पको त्रेतायुगमा होइन, शास्त्र भनेको यो कल्पको त्रेतायुगमा होइन, धेरै पहिला आउनु भएको थियो, धेरै पहिलाको त्रेतायुगमा। अनि हनुमान भनेपछि कति एजेड हुनुहुन्छ। अनि अहिले के छ, कलियुग छ। त्रेतायुगमा मान्छेहरू सबै चिजहरू ठुलो ठुलो थिए, दीर्घ आयु बाँच्थे। अनि कलियुगमा सबै घट्छ, अनि साइज पनि, सायद पृथ्वीको साइज पनि घट्यो, यतिसम्म घट्यो कि अब हनुमानले त्यो रूप लिनुभयो भने पृथ्वीले पनि धारण गर्न सक्दैन। हामी किष्किन्ध्या जाँदाखेरि, सुग्रीवको राजधानी जाँदाखेरि त्यहाँ सुग्रीवको गुफा गएको, हामी पनि निहुरी निहुरी जानु परेको। अनि म छक्कै परेँ। अनि त्यहाँ प्रभुजीलाई सोधेँ, प्रभुजी अब पहिला त त्रेतायुगमा त अब सबै चिज सबैको साइज ठुलो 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 हुन्थ्यो, विशाल हुन्थ्यो, अनि गुफा यत्रो छ भने हामीलाई नै अप्ठ्यारो भइरहेको छ भने कसरी उहाँहरू छिर्नुहुन्थ्यो भनेर भन्दाखेरि उहाँले अब यस्तै युग भेद यस्तै के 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 भन्नुभयो। अनि जब मैले महाभारतमा यो पढेँ, यो श्रवण गरेँ पढेँ, यो हनुमानले यस्तो भन्नुभयो भन्दाखेरि ए यस्तो हुँदो रहेछ भनेर मैले थाहा पाएँ। अनि त्यसपछि त्यही पनि उहाँले ठुलै रूप, विशाल रूप नै धारण गरेर भीमलाई देखाउनु भयो। अनि त्यसपछि यो त केही पनि होइन, खासमा योभन्दा पनि मैले ठुलो रूप धारण गरेको थिएँ, यो त मैले सानो यो झलक मात्रै देखाएको भन्दाखेरि भीम त देखेर दङ्गै पर्नुहुन्छ। अनि त्यो सबै वार्तालाप भएपछि, त्यो दर्शन गरेपछि पुराणमा भनेको छ, महाभारतमा चाहिँ मैले भेटिनँ, तर पुराणमा भनेको छ भीमलाई जुन चाहिँ अब लक्ष्मणले हनुमानलाई विग्रह दिनुभएको थियो नि, त्यो श्री मूलराम त्यो विग्रह भीमलाई दिनुभयो अरे त्यतिखेर। अनि त्यो चाहिँ अब भीमले उपासना गर्न थाल्नुभयो, पूजा गर्न थाल्नुभयो, पूजा गर्न थाल्नुभयो। अनि केही समयपछि उहाँले ओडिसाको राजालाई दिनुभयो भनेर भनिन्छ। अनि ओडिसाको राजाको अब यो अब उसको वंशमा आउने उसको वंशजहरूलाई नै उहाँले के गर्नुभयो, हस्तान्तर गर्दै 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 अहिले वर्तमानको अथवा अहिले वर्तमान भन्नाले मध्वाचार्यको समयको राजाले पनि पूजा गर्दै थियो। अनि अब राजाको मृत्यु भयो अरे, त्यतिखेर मृत्यु भएको थियो। अनि त्यतिखेर मध्वाचार्यलाई त थाहा छ नि, उहाँ स्वयं भीम हुनुहुन्छ, हनुमान हुनुहुन्छ, उहाँलाई थाहा छ। अनि त्यसपछि उहाँले त्यो शिष्यलाई समीर शास्त्रीलाई पठाउनु भयो, तिमी फेरि आफ्नै राज्यमा जाऊ। उहाँको पिताजी त्यहाँ राजकीय कार्यमा एकदम एकजना प्रमुख हुनुहुन्थ्यो। अनि उहाँ जाऊ, त्यो विग्रह लिएर आऊ भनेर भन्नुभयो अरे। त्यसपछि के भन्नुभएको, विग्रह लिएर आऊ भन्नुभयो, तिमी जाऊ मात्रै भनेर भन्नुभयो अरे। जाँदाखेरि राजा मरेको, अनि पुत्र, राजाको पुत्र राजकुमार एकदम सानो थियो अरे। अनि त्यो राज्यको प्रथा अनुसार चाहिँ के चल्थ्यो अरे, अब यस्तै राजा यस्तै नहुँदाखेरि उहाँको अब अनुपस्थितिमा राजा कोही नभएपछि के गर्थ्यो अरे, त्यहाँको राजाको रोयल एलिफेन्ट, रोयललाई के भनिन्छ, साई हात्ती हस्तीलाई के गरिन्थ्यो अरे, उसको सुँडमा एउटा माला दिइन्थ्यो अरे। अनि त्यो हात्तीले जुन व्यक्तिको गलामा लगाइदिन्छ त्यसलाई नै राजा बनाइदिन्थ्यो अरे। अनि त्यहाँ शमी शास्त्री पनि पुग्नु भएछ। अनि त्यसपछि त्यो हात्तीले गएर शमी शास्त्रीलाई नै के गरेछ, माला लगाइदिएछ। अनि त्यसपछि ए म पो राजा भएँ। अनि त्यसलाई ठिकै छ नि त, अब भगवान्को इच्छा भनेर उहाँले के गर्नुभयो, राज्य चलाउन थाल्नुभयो। अनि त्यसपछि राज्य चलाउन थाल्नुभयो। अनि केही समयपछि अब त्यो जब राजकुमार बढ्यो, ठुलो भयो, राजकुमारलाई नै उहाँले फेरि राज्य दिनुभयो। अनि त्यसपछि उहाँको त्यस्तो गुण देखेर, उदारता देखेर त्यो राजकुमार अब राजा भयो। उसले के भन्यो, तपाईँ मदेखि के चाहनुहुन्छ, म हजुरको लागि के सेवा गर्न सक्छु, के दिन सक्छु तपाईँलाई भनेर भन्दाखेरि मलाई त्यो मूल राम हुनुहुन्छ नि, हो त्यो विग्रह देऊ भनेर भन्दाखेरि खुसी साथ नै दिनुभयो अरे। अनि त्यो ल्याएर के गर्नुभयो, मध्वाचार्यले दिनुभयो। अनि शमी शास्त्री नै पछि गएर के हुनुभयो, नरहरि, नृहरि माधव वंशे अक्षोभ्य परमहंसे। फेरि यो भजनमा पनि आउँछ, यो गुरु परम्पराको भजनमा नृहरि। अनि उहाँले त्यो वेदान्त सूत्रमा लेखेको मध्वाचार्यको टीका लेख्नुभयो। अनि एकदम मजाले बुझ्नुभयो अनि प्रचार पनि गर्नुभयो अनि स्ट्रङ आचार्य पनि हुनुभयो भनेर भनिन्छ। अनि त्यसपछि के रोक्ने कि?